उहाँहरूको भनाइअनुसार झन्डै 65 करोडको क्षति चाहिँ जेनजी आन्दोलनमा भयो भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। त्यो पनि हेर्नुपर्ने थियो। र साथमा अर्को कुरा चाहिँ हामीले नेपाल टेलिकमको भ्रमण गर्ने क्रममा नेपाल टेलिकममा पनि विद्यार्थीहरूको लागि केही योजनाहरू चाहियो, जेनजीहरूको लागि चाहियो भन्दा हामीले त्यहाँ नेपाल टेलिकममा चाहिँ स्टुडेन्ट प्याकेज भनेर चाहिँ जुन सुरु गरेका छौँ र उहाँहरूले मसँग मन्त्रालयमा भेट्न आउँदाखेरि चाहिँ उहाँहरूलाई मैले भनेको थिएँ, खास गरेर विद्यार्थीहरूको लागि, जेनजीहरूको लागि तपाईँहरूले केही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनिराख्दाखेरि उहाँहरूले चाहिँ जेनजीहरूको लागि पनि हामी केही नयाँ चाहिँ प्याकेज ल्याउँछौँ भन्नुभयो। र साथै अर्को मेरो कन्सर्न चाहिँ एभरेस्ट बेस क्याम्पको एरियामा जहाँ धेरै पर्यटकहरू जान्छन् त्यहाँ चाहिँ केही गर्न सकिन्छ कि, धेरै गुनासोहरू आएको थियो। त्यो बाहेक हाम्रो चाहिँ दुर्गम ठाउँहरूमा पनि टेलिकम्युनिकेसनको चाहिँ पहुँच अझै पनि कमजोर भइरहेको अवस्थामा केही गर्न सकिन्छ कि भन्ने कुराहरू थियो। त्यो सन्दर्भमा आज आउँदाखेरि उहाँहरूले चाहिँ जेनजी प्याक भनेर उहाँहरूले जेनजीको सन्दर्भमा चाहिँ केही प्याकेजहरू ल्याउनु भएको छ, जुन अब सार्वजनिक उहाँहरूले गर्नुहुन्छ होइन त। र साथसाथै जेनजी स्कलरसिप भनेर 1 करोडको स्कलरसिप चाहिँ 100 जना विद्यार्थीको लागि देशभरिबाट प्रतिस्पर्धा गरेर त्यो विद्यार्थीहरूको लागि प्याकेज के अरे स्कलरसिपको व्यवस्था उहाँहरूले गर्नुभएको छ। त्यो कुराहरू चाहिँ अब कार्यान्वयनमा अगाडि बढ्छ, यो कुराहरू चाहिँ थियो। र सगरमाथा बेस क्याम्पको लागि पनि उहाँहरूले अब हामीले चाहिँ थप 5वटा पोइन्टमा चाहिँ उहाँहरूले काम गर्ने र त्यो गोरक्षसम्म, सगरमाथा बेस क्याम्पको माथि गोरक्षसम्म त्यो सबै रेन्जमा चाहिँ उहाँहरूले अब 4G को पहुँच पुर्याउने भन्ने कुराहरू आएको छ। त्यसका धेरै अलिकति केही प्रक्रियाहरू छन्, त्यो प्रक्रिया गरेर अगाडि बढ्ने भन्ने कुराहरू आएको छ। पछि के हुन्छ त एनसेलको 2019 होइन, 2019 पछि के अरे 2029 होइन त, 2029 पछाडि के हुन्छ त भन्ने कुराहरूमा हामी चाहिँ स्पष्ट छौँ। हामी के स्पष्ट छौँ भने कम्तीमा हाम्रो यो सरकार रहिन्जेलसम्म हामी एक नम्बरमा देश र जनतालाई हेर्छौँ, देश र जनतालाई हेर्छौँ। यसलाई रिन्यू कसरी गर्ने, अब किनभने सरकारले त्यसपछि त सरकारले लिनुपर्ने होला, रिन्यू गर्ने कि सरकारले लिने कि सरकार आफै कसरी चलाउने कि, यो कुराहरूमा कम्तीमा यो 3, 4, 5 महिनाको अवधिमा यो सबै सल्भ हुन सक्छ कि सक्दैन त हामीलाई थाहा छैन। तर हामी एउटा फाउन्डेसन चाहिँ सकभर के बनाउन खोज्छौँ भनेदेखि कति सकिन्छ त्यो हेर्नुपर्ने हुन्छ। 2029 पछाडि पनि स्मुथली सरकारसँग आएपछि अथवा कुनै मेकानिजमबाट जे जे प्रक्रियाहरू छन् त्यहाँ नीतिगत संरचनागत कैयौँ अलमल र अल्झनहरू छन्, त्यसलाई टुङ्ग्याएर यो फेरि पनि देश र जनताको हितमै ल्याउनुपर्छ। किनभने यसको कभरेज जुन छ, यसको प्रयोगकर्ताहरू जति छन् त्यो सबै प्रयोगकर्ताहरू त चाहिँ उनीहरूको अधिकार हुन्छ नि त। उनीहरूको त जसले एनसेलको सिम प्रयोग गरिरहेछ, इन्टरनेट प्रयोग गरिरहेछ, नम्बर प्रयोग गरिरहेछ, त्यो कन्टिन्यू हुनुपर्छ भन्ने कुरा त त्यो चाहिँ पिपुलको राइट्स हो।